आज चाहिँ हामीले 10 बजी रातितिर चाहिँ खानेकुराहरू अर्डर गरेर अनि कुनै चाहिँ हामी आफैले बनाएर खाँदैछौँ नि त, गलेर थाकेर आएर पसलबाट। अनि यो एकदम गर्मी छ, त्यही भएर फ्यान अन थियो, त्यही भएर एकदमै फिडब्याक आएछ, त्यसको लागि चाहिँ सरी।
हेलो एभ्रिवान, नमस्कार,
Welcome to my mother channel.
आज चाहिँ आफ्टर लङ टाइम, धेरै समय पछाडि हामी आएको छौँ अर्ग्यानिक खानेकुरा लिएर अनि अर्ग्यानिक मान्छे लिएर।
नमस्ते, मेरो नाम अनिता मगर।
अनि समाल मगर हो अरे। अनि हाम्रो चाहिँ यो रातिको खाना हो। अनि गीत पनि साइडमा बजिरहेको छ, बा कपिराइट लाग्छ भन्ने पनि पिर छ, फ्यान पनि छ, त्यही भएर आवाज चाहिँ राम्रो सुनिँदैन होला, तर पनि हामी चाहिँ खान्छौँ, हजुरहरूले हेरिहाल्नुहुन्छ है। अनि हामीले चाहिँ यो अर्ग्यानिक, एकदमै अर्ग्यानिक के भन्छ चाउमिन चाहिँ एकदमै हेल्दी सादा अर्ग्यानिक चाउमिन खान लागेको छौँ। अनि अनिताको चाहिँ फर्स्ट टाइम होइन?
अँ, मेरो चाहिँ फर्स्ट टाइम हो। यो इस्कुसको मोमो बनाउनु फर्स्ट टाइम, कस्तो हुँदो रहेछ।
उसले चाहिँ खाएको छैन, उसलाई सायद मन पर्दैन होला। ए चिकनको अचारसँग खान्छौ त्यो ग्रेभीसँग लाएर?
होइन, हुन्छ।
अब चाहिँ हामी खान्छौँ।
ए हो, खाएर।
तिम्रो चाहिँ फर्स्ट टाइम हो युट्युबमा?
अँ, मेरो फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो। यो चाहिँ हाम्रो लागि, मेरो लागि एकदमै स्पेसल हो। यो चाहिँ एकदम मिठो लाग्छ, अब उसलाई चाहिँ मिठो लाग्दैन होला।
होइन, मलाई मिठो लाग्छ भनेर अब खाँदैन।
त्यही अलिक खाइसकेको उसले त।
मैले हातमै बोकेर खान्छु।
मलाई अप्ठ्यारो भएछ, मेरो यहाँ पिज्जा छ।
मिठो हुँदो रहेछ।
मम्मी, भेज खानु। मलाई जतिखेर खानु हुन्छ।
यो चाहिँ सादा के पनि नलगाएको सादा, त्यही भएर मिठो लाग्छ मलाई त।
मलाई इस्कुसले बनाएको झन् मिठो लाग्छ।
के भन्नु नि, मिठो हुन्छ। अस्ति म इस्कुसको सिलाउने त्यहाँ चाहिँ मसला लगाएको थिएँ होइन।
ए।
पिज्जा पनि खाऊ ल। यो चाहिँ हाम्रो बर्गर 50-50 वाला। यो खानु। यो चाहिँ तिमी खाऊ। हाम्रो खानेकुराहरू सेलाइसकेको छ। हामी चाहिँ लास्टै बिजी मान्छे है, अति नै बिजी, बिहानदेखि बेलुकासम्म रवि अर्ग्यानिक 9 बजीसम्म, त्यहाँबाट रातिको खानेकुरा हाम्रो
पढ्न कस्तो ठुलो।
उसको चिज खानु, ऊ चाहिँ भेज हो, त्यही भएर।
अस्ति चाहिँ स्क्याम भएको थियो होइन?
मिठो बनाउँदैछ बर्गर त।
उनीहरू बर्गर आएको।
एकपल्ट ट्राई गर्नु।
चटपटे पिज्जा पनि खाऊ। स्यालेड मिठो हुँदैन? वाउ। कस्तो मोटाउँछ नि पिज्जाले।
म बोलाइदिनु म पछि। मसाला दिनु मसाला।
कस्तो घमाउरो आइरहेको छ यहाँको। हाम्रो आजको भिडियोमा चाहिँ पुरा फिडब्याकहरू आइरहेको छ। फ्यान किन फ्यान अन गरेको भने गीत बजिरहेको छ नि त, त्यही भएर।
मैले तिम्रो
अनि मेरो दाँतमा घाउ छ नि त।
मलाई चाउमिन जस्तो साह्रै कति रुच्छ, वाक्क पनि हुँदैन त।
म पेटमा हुँदा पनि थिइनँ भर्खर।
तिमी पेटमा हुँदा त कहाँ छ।
खाने भनेको
मलाई पहिलादेखि नुडल्स मनपर्ने नि त एकदम धेरै, पहिल्यैबाट।
खास गरी पिरोवाला।
सानोबाट चाउचाउ भन्दै खान्थेँ अरे, बच्चैबाट मनपर्ने। तिमी पेटमा हुँदा पनि खान्थेँ कि, कस्तो मिठो लाग्ने होइन, चटपटे यति पिरो बनाएर। अन्त चाउमिन एक दिन चाहिँ थुक्पा सागै खानु मन पऱ्यो क्या।
त्यसै नै म पिरो खानु सक्दिनँ।
अनि एकचोटि थुक्पा त्यो 20 रुपियाँको भनेको त्यति बेलाको, अहिलेको 50 रुपियाँको जत्रो हुन्छ क्या ऊ पेटमा हुँदा। त्यो पकाएर सुपवाला थुक्पा बनाएको, कस्तो मिठो भएको, खाएको। फेरि दाइलाई राखिदिएको पनि भयो त, सबै खाइदिएको थिएँ मैले त्यत्रो। त्यहाँबाट नाक लागेर ए आम्मामा वाक्क, त्यहाँबाट त मैले खाइनँ नि। त्यहाँबाट तिमी खासमा तिमी एकदम हेल्दी बच्चा हो नि त्यति बेला, पेटमा त मैले केही जङ्क फुड खाइनँ। त्यहाँबाट नाक लागेको होइन, सुरुमै फर्स्ट मन्थमै होला सायद, त्यहाँबाट नाक लागेको। त्यहाँबाट त मैले केही जङ्क फुड खाइनँ, चाउचाउ चटपटे केही खाइनँ।
रोटी भात
खालि फ्राई राइस खाएँ।
अनि भात एक कुकर सकाउनु
भात एक कुकर पकायो अनि खायो।
कस्तो भयो आमा भन्नु।
त्यो चाहिँ हेल्दी चाउमिन तिमीलाई त मन परेन होला है?
होइन, मन पर्यो, मिठो छ त।
त्यसले झापाको मान्छेहरूले खानु जान्दैन।
अँ, फर्स्ट टाइम खाएको, मलाई थाहै थिएन है यस्तो हुँदो रहेछ।
मलाई फर्स्ट टाइम हेल्दी मिठो लाग्यो।
एकैछिन त पकाएको होइन, त्यो पनि नुहाउँदै पकाएको नि मैले।
सिस्नो उहाँको अनफेभरेट। सिस्नो बनाउनु भएको छ भने त मुख बिगारिहाल्छ।
होइन है, कहाँ बिगार्नु हौ?
तिम्रो पोल खोल्नु क्या,
यिनीहरूको सिस्नो होइन, मन पर्यो।
त्यही भएर तिमीलाई यो पनि मन पर्दैन होला जस्तो लागेको थियो।
सिस्नो कहिले काहीँ मात्रै खान्थेँ नि त, एकचोटि खाएको थिएँ, यहीँ आइकन मात्रै खाएको थिएँ। सिस्नो
घरमा कहिले खाएको छैनौ?
अनि मान्छे
घरमा खानु त खाएको, एकचोटि खाएको, त्यहाँदेखि यहाँ खाएको। जहिले भन्नुहुन्छ होला, कहाँ रिमायो भन्नुहुन्छ होला हौ भन्नु।
के को के के मान्छेहरू त कहाँ कहाँबाट भिडियोमा आउँछ, तपाईँ छिम्बुला फर्स्ट टाइम आउनु
पानी सोध्छ होला नि त पानी भन्दै।
मैले खाइसकेँ।
Clap clap.
तिमी खाऊ। कस्तो मलाई त्यस्तो सादा मनपर्छ। यस्तो लाग्छ। वान पिस पिज्जा देऊ त। औ बिस्तारै गर न, छोड म आफै गर्छु, तिमी पनि गर बिस्तारै।
ला एकछिनको अर्को आयो।
हुन्छ, अँ त्यत्रै खानु, म सानो खानु। अँ त्यस्तो।
मलाई पिज्जा चाहिँ मनपर्छ।
मिठो बनाउँदो रहेछ। यिनीहरूलाई चाहिँ मेरो छोरीहरू भन्छ भिडियो बनाउनु बसेको बेला। म त्यति बुढी भएँ भनेर सोच्छु। आज झन् मेकअपै गरेको छुइनँ, भिडियोमा बुढी नै देख्यो होला।
सायद त्यहीँ नेचुरलै राम्रो हुनुहुन्छ कहाँ बुढी देख्नु, बुढी त हुनु भएको
हो, नेचुरल राम्रो छ।
उहाँलाई
छैन।
हो, तिम्रो पिज्जा खाऊ न।
उहाँलाई मेकअपमा राम्रो देख्दिनँ, अलिक राम्रो हुनु डार्क मेकअपमा त म भूत भनेर तर्सेको चाहिँ।
डार्क मेकअपमा यस्तै बरु मेकअप नगर्दा ठिक छ।
यस्तो साउन्ड गरेको
हो हो गर्दै त्यस्तो एडिट गर्नु आउँदैन हौ मलाई। एडिट गऱ्यो भने राम्रो हुन्छ नि, नगर्नु नि। उनीहरूलाई चाहिँ मेरो छोरीहरू भन्छ रवि अर्ग्यानिकमा। अनि हामी चाहिँ लास्ट चाहिँ अति नै बिजी, के भनौँ म भिडियोमा भन्नु पनि सक्दिनँ, त्यति धेरै बिजी। अहिले हाम्रो काम पनि भइरहेछ डेकोरेसनको रवि अर्ग्यानिक फुडको लागि, त्यही भएर चाहिँ एकदम धेरै गाह्रो भइरहेछ, अस्तव्यस्त भइरहेछ, बिजी बिजी भएर। तर पनि भिडियो नबनाएको धेरै भएको थियो, त्यही भएर चाहिँ हामीले यसो खाएको समयमा भिडियो गरौँ न त भनेर बनाएको हो। तर ऱ्यान्डमली हुन्छ नि यत्तिकै।
कन्टिन्यू सधैँ दिनदिनै दिनदिनै चाहिँ दिनु भएको छैन।
दिनदिनै भिडियो बनाउँ ल अब। ल
होइन, सरम लाग्छ हौ मलाई त।
सरम लाग्छ। झन् म चाहिँ अनिता हो, म कविता दिदी नभ्याएर आएको भनेर बनाउँ न तिमीले ल।
अनि
अनि क्यामेराम्यान त कविता दिदी नै हुनुहुन्छ होला।
होइन, उसले आफै यसरी भ्लग गर्छ पुरा।
मेरो साथीले पनि बनाउँछ भ्लग त।
हो, के भन्छ?
त्यसको गुरुङ ए दिलु गुरुङ 123 छ।
ए अँ, कत्रो छ सब्सक्राइबर?
होइन, भर्खर त सुरु हो।
ए
कति
तिमी पनि बनाऊ न त अब।
बनाउँछ। मलाई सरम लाग्छ बनाउनु।
सरम लाग्छ?
बनाउँदिनँ।
टिकटक बनाउनुहुन्छ?
भरे भाइरल भइहाल्यो भने भन्छ भने फेरि म कता कता भ्याउनु भने।
ए अन्त नि आमामा रवि अर्ग्यानिकमा उसले साग बेच्छ कि अटोग्राफ, ल अनिता म्याम प्लिज भन्दा होइन।
म्युजिक भिडियो खेल्न आउने त भन्यो भने त के गर्दा म्युजिक भिडियो खेल्न आउनुहोस् ल भन्दै बोलायो भने।
अँ के भन्छ अरे? ल अन्त नि मेरो पो बिजोग हुने रहेछ पो बस्छ होइन, म पनि नयाँ मान्छेलाई सिकाउनु पर्यो होइन।
फेरि अरू युट्युबरहरूले त हाँसेको हाँसेको होला नि हो।
किन?
आयो
किनकि म गएर भाइरल भएर।
भाइरल भएर क्या म्युजिक भिडियोमा अटर आउँछ अरे दिदीलाई पुरा। पुरा यसो भन्छ अरे, अनिताजी एउटा म्युजिक भिडियोमा खेल्नु पर्यो भन्छ अरे।
अनि पछि नानी नानी भन्छ अरे।
होइन मेरो त म बिजी छु भन्छ हौ तिमीले चाहिँ। अलिक म बिजी छु अहिले, म कस्तो खालको हो, क्यामेरा कस्तो छ, डाइरेक्टर को हो, गीत कस्तो छ पठाइदिनु पहिला भन्छौ। छानेर मात्रै खेल्छु म, जे पायो त्योमा खेल्दिनँ भन्छौ क्या तिमीले चाहिँ।
मोडर्न।
ल अब चाहिँ के भन्छ, हाम्रो भिडियो पनि लङ भइसक्यो होला, अनि खाऊ न पिज्जा
भयो भयो
अर्को हाँस्छ।
खाऊ न खाऊ।
भयो। मलाई त पिज्जाहरू मन पर्दैन हौ।
हो
पिज्जा बर्गरहरू त त्यति मन पर्दैन।
बर्गरहरू के चाहिँ मनपर्छ बेस्ट तिम्रो खानेकुरा चाहिँ के हो?
मेरो होइन, सबै त सबै खान्छु तर त्यति मन पर्दैन कहिलेकाहीँ।
पानीपुरी
मतलब के चाहिँ मिठो लाग्छ तिमीलाई?
म्यागी।
मलाई मिठो लाग्ने भनेको प्रायः त्यही चटपटे खान्छु, त्यति हो।
चटपटे मिठो लाग्छ। उसले जहिले खाजा के खाऊँ भने चटपटे खाऊँ होला भन्छ। आयो अघि पनि हामीले चटपटे खाएको, तर हेल्दी चटपटे हामीले आफैले बनाएर खाएको।
अघि
अघि
याना
कस्तो यानाको त अनुहार बिग्रेको मैले त। ओके गाइस, हामी चाहिँ अब फेरि फेरि अरू भिडियोहरूमा पनि आउँछौँ तपाईँहरूलाई इन्टरटेन गराउनुको लागि। हाम्रो भिडियोलाई लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला। मेरो भ्युज एकदम धेरै घटिरहेको छ, सो प्लिज तपाईँहरूले चाहिँ भ्युज बढाइदिनु होला।
मेरोमा चाहिँ एउटै भिडियो आएको छैन।
ल उसकोमा हाल्नु उसको पनि च्यानल छ नि त।
ए हो, के छ च्यानल?
कति पो भ्युज जान्थ्यो त, मैले ल्याइदिएँ। याना चाम्लिङ नै छ, हेर न अहिले कति भ्युज गएको छ कुनै कुनै भिडियो त, तर कन्टिन्यू गर्नुपर्छ।
1K सब्सक्राइबर पुरा।
ए अँ, कन्टिन्यू गरिरह्यो भने उयो हुँदो रहेछ नि त, भ्युज चाहिँ बढ्दो रहेछ। मलाई अलिक इन्ट्रेस्ट लाग्दो रहेछ।
मेरो साथीहरूले पनि उसलाई कति हेर्छ हौ, मैले हेरेन।
त्यही भएर।
अब तिम्रो बनाउन त बेबी आउनु ल यहाँको, ठिक छ, यहाँको म बनाइदिन्छु नि त। तिमी आफैले बनाउँदा पनि हुन्छ अब त्यस्तो यस्तो गरेर क्या, आफैले खिच्नु न,
फोटो भनेको।
आफैले खिच्नु नि। मेरो फोन लगेको बेला त्यो हेर्नु चाहिँ होइन, खिच्ने क्या भ्लग त्यो बेला। म चाहिँ यस्तो पेन्टिङ गर्दा पनि यस्तो गर्दैछु भनेर आफैले यसो राखेर यसरी ड्र गरेर यस्तो यस्तो बनाउनु देखाउनु त्यस्तो क्या है, त्यस्तो गरौँ ल। अब चाहिँ जाँदा जाँदै अन्तिममा के भन्ने अनिता हाम्रो दर्शकहरूलाई?
के भन्नु है, हाम्रो दिदीको युट्युब च्यानलमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अरू त के यति नै भन्छु। साह्रै मिठो बनाउनु हुँदो रहेछ चाउमिन। यो मैले फर्स्ट टाइम खाएको यो इस्कुसको मुन्टा लाएर आज यो खाएको।
साँच्चै नढाँटी भन तिमी, मिठो भयो?
हो, साँच्ची मिठो भयो, आज खाएको फर्स्ट टाइम।
ए ए हो, साँच्चै मिठो भयो?
अँ, साँच्ची।
मैले पनि साह्रै नै मिठो बनाउनु हुँदो रहेछ अन्त त। अँ भनेको। अँ, यो सादा खानुपर्छ नि त।
अँ, मिठै नै। अँ, सादा राम्रो मिठो।
अनि अरू
अनि अरू त त्यति नै, अरू के भन्नु।
तिमी के भन्छौ लास्टमा यहाँ?
मम्मीको च्यानललाई लाइक
उता हेरेर भन न।
पहिलाको दादाको अहिलेसम्म चाहिँ भनिरहेको छु। मेरो मम्मीको च्यानललाई लाइक, सेयर, कमेन्ट गर्नुहोला अनि बेल आइकनमा थिच्नु नभुल्नुहोला। बाई बाई।
टिङ टिङ गर्नु।
Okay, thank you for watching our video. Bye bye.
मैले चाहिँ खाना खाइसकेको छुइनँ।